साइडबाट लिएर यहाँ बसेपछि।
ओम पवित्रे वैष्णव्यो सवितुर्वः प्रथमो नाम
ओम
गन्धर्व
ओम
प्रमोदेन श्रियं देवीं वहे श्रीमाते जुषतमः गङ्गादि सर्वतीर्थमया प्रार्थना वयं तावेत सुस्थिरा स्पर्शः पादः प्रतिगृहीतमः दुर्गा देवी महाकाली महालक्ष्मी सरस्वती स्वरूपिणी त्रिगुणात्मिका हे बनस्खण्डी देव्यै नमो नमः। हे माता भवानी, हे बनस्खण्डी देवी, आज हजुरको गुप्त नवरात्र अथवा असारको नवरात्र मध्येमा म आज हजुरको पाउ धुने काम गर्दैछु भनेर पाउलाई पहिला पखालिदिनुहोस् हजुरले। हस्तयो अर्घ्यं समर्पयामि। ओम दुर्गा देवी नमः, बनस्खण्डी माते नमः। हे माता, हे बनस्खण्डी माता, हजुरको म यो हात धुने काम चाहिँ गर्दछु भनेर हातमा यसो हातैले गर्नु।
गुरुबा, किताब थोरै अलिकति सेक्रेटरी।
मुख अब त्यसपछि अन्त होइन, मुख नगर्नु, हातमा मात्रै गर्नु। अब पानीले, अब दुनामा पानी राख्यो, पखाल्दै गर्नु। यो पखाल्यो, खुल्यो होइन त्यो दुनैले अलिक पुगेन भने थप्नु त्यो। हो, त्यसरी पञ्चपात्र नभएर त्यसरी एकचोटि फेरि पखाल्नुहोस् त। अब तीर्थको जल पनि त्यही सम्झिनु होला। ल, अब त्यो तीर्थको जल चाहिँ नि यसो सम्झेर लिइराख्नुहोस् त। बनस्खण्डी माता देव्यै नमो नमः। मुखमा पहिला छुटाइदिउँ त्यो जलले पूजा गराइदिएको भावनाले अनि फेरि
गुरुबा, किताब थोरै।
अब त्यो जललाई ती तलै राखौँ।
अलिकति थोरै एकैछिन थोरै पछाडि सर्दिनुहोस्।
अब मुखलाई पखालिसकेपछि अब त्यसपछि गएर एकचोटि जलले फेरि स्नान गराउनु भनेर चट्ट चढाइदिनु त, सबैतिर स्नान गराउनु त।
ॐ पय समर्पयामि। ॐ महाकाली महालक्ष्मी महासरस्वती वनस्पति देव्यै नमो नमः।
ल, अब त्यसपछि जलले पखाल्नु। दुधलाई अब अलिकति अझ स्नान गराउँदा नि हुन्छ ल, दुध छ भने
ॐ आपो अस्मन्मातरः सृजन्तो घृतमपो घृतपुनन्तो दिव्यागो हरिः प्रवहन्ति देवी रुधिराभ्य शुचिराभूतैभिः।
समेट्न चढाउनु अलिकति बाँकी छ। ल, अब त्यसपछि जलले स्नान गराउँ। ओम महा दुग्ध स्नानं समर्पयामि, प्रस्नानं समर्पयामि। ओम देव्यै नमो नमः।
समर्पयामि। वनस्खण्डी देव्यै नमो नमः।
दही लिनुहोस् त।
दधि
सुर्तीको फलसम्म सबै
दधिं समर्पयामि।
कन्या स्नानं समर्पयामि। सबैतिर।
महाकाली महालक्ष्मी महासरस्वती स्वरूपाः वनस्खण्डी देव्यै नमो नमः।
अब त्यसरी
ॐ सर्वं उपाधिके सम्मे लोकाचार्यवारिणे मया भगवती तुभ्यं गृह्यतां।
ओम सर्वदेवी
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोऽस्तु ते।
अब त्यसपछि।
क्षमा शिवा धात्री स्वाहा स्वधा नमोऽस्तु ते। जयन्ती मङ्गला काली नमोऽस्तु। जयन्ती मङ्गला काली।
सुवरदो भव। ओम भैरव देवतायै नमः। थोरै चढाइदिनुहोस् ल। अनि जौ तिल चन्दन फुल पानी सबै थोक चढाइदिनुहोस्। देवतिल अक्षतानि समर्पयामि। धुलोहरू सबै चढाइदिनुहोस्। भैरव शिवजीको एउटा उग्र रूपै हो। अनि त्यसपछि ल हे भगवान् शम्भु, अब देवी सहित अब त्यसपछि हजुरको पनि उहीँ छोडेर आयो नभएको चाहिँ चढाइदिनु भएन। अब त्यसपछि हजुरले धुपबत्ती गरेर दक्षिणा राख्नु राखिदिनु।
दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोऽस्तु ते। जयन्ती मङ्गला काली।
यवप्रियादु खतस्तो खतसो वाणी धन्विन्दते हरिः। ॐ अच्युतान् समर्पयामि विन्दवासिनी देव्यै नमो नमः। यवतिलान् समर्पयामि विन्दवासिनी देव्यै नमो नमः।
पहिला धुपबत्ती गरौँ।
एकछिन एकछिन लिइराख्नु, उतैमा लिइराख्नु।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोऽस्तु ते।
अब नैवेद्य नि प्रसादी नैवेद्य सबै
रक्त भएन नि।
परद्रंस।
महाकाली आमा की, बडा महारानी आमा की।
अब त्यसपछि हजुरले
अनि तपाईँ थोरै साइडमा भइदिनु त।
अब मालापछि हजुरले कपुर आरती अलिकति कपुर मात्रै।
अलि त्यो देखिने एङ्गलबाट अलि यतापट्टि बेलामा
उहाँ जानु।
फुल जङ्गलमा झुलेका।
कपुर र धुप मात्रै ल अहिले।
कपुरबत्ती मात्रै।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोऽस्तु ते।
ऐना देखाएको फोटो।
हजुरले साइली औँलाको बिचमा राख्नु होला। अब मन्त्र हो त्यहाँ राख्नु होला। ल सबैले पढ्नु होला। ओम दुर्गे दुर्गे रक्षिणी स्वाहा। फेरि साइली औँलाको फेसमा लिएर जानु ल। ओम दुर्गे दुर्गे रक्षिणी स्वाहा। अब साइली औँलाको एकान्छी औँलाको फेदीमा ल। ओम दुर्गे दुर्गे रक्षिणी स्वाहा। ओम माथिल्लो गाँठीमा सार्नु होला है। दुर्गे दुर्गे रक्षिणी स्वाहा। ओम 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 दुर्गे दुर्गे रक्षिणी स्वाहा। अलिकति जल हातमा लिनुहोस् त। मन्त्र जल निवेदयामि। महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी त्रिगुणात्मिकायै दुर्गा देव्यै वनस्पति मातायै नमो नमः। चरणमा अर्पण गरिदिनु त्यो मन्त्र जल निवेदयामि। अब जे जस्तो टाइम छ त्यसै गरी त्यसलाई हामीले सक्यौँ। त्यसकारण अलिकति त्यसपछि हजुरहरूले अब अलिकति कपुर जल हातमा लिनुहोस् त।
जय भद्रकाली, जय भद्रकाली, जय भद्रकाली, जय भद्रकाली, जय महाकाली, जय महाकाली, जय महाकाली, जय महाकाली, जय भद्रकाली। वीरभद्र महाकाली आमा की जय, आमा की जय, आमा की जय, दुर्गा आमा की जय, विजेता आमा की जय, परमेश्वरी आमा की जय, वीरभद्र महाकाली आमा की जय, महागुरु महागुरु आमा की।
पूजा भयो। कार्य हजुरमै समर्पण भनेर 3 चढाइदिनु। अनिखेर त्यसपछि अब त्यसपछि माताका फुलपातीहरू अनि यहाँ भक्तहरू सबै शिरमा पर्ने गरी चढाउनु भयो।
सबैजनामा जय महाकाली, जय भद्रकाली। म चाहिँ वीरभद्र महाकाली आमाको चेली र हेटौँडाको पनि चेली है त। सबै माझ हजुरहरूलाई म यहाँ विन्ध्यवासिनी मन्दिरमा हाम्रो दाजु आउनु देखेँ पनि मैले दाजुले भनेको अनुसारले हामीले यहाँ आरती गर्न पायौँ र यो हाम्रो टोलवासी, यहाँको टोलवासीले सबैलाई आग्रह गरेको थियौँ, सबैजना आइदिनु भयो, त्यसको लागि सबैलाई नमन छ। यो नित्य कर्म हाम्रो पूजापाठ भनेको हाम्रो एउटा कर्ममा पर्न आउँछ है। भनेपछि मान्छेले के भन्छन् भने पूजापाठ गरेर शङ्ख घन्टी बजाएर केही हुँदैन भन्छ नि, तर यो पूजापाठ गर्नु शङ्ख घन्टी बजाउनु भनेको ज्ञानको भण्डार खुल्नु हो हामीलाई है। खाना दिने, लाउन दिने, घरमा बसी बसी सुती सुती खाना दिने चाहिँ होइन। जबकि हामी बिहान उठ्ने बित्तिकै अरूको निन्दा गर्छौँ भने बिहान उठ्ने बित्तिकै पूजापाठ गर्नाले के हुन्छ? ज्ञान भरिन्छ। ज्ञान भरिँदैन त कति आनन्द आउँछ, कहाँ पाउने त? अदृश्य शक्ति भगवान् भनेको हामीले देखिँदैन, हामीले अनुभव गर्ने, उहाँलाई चिन्नुपर्छ। जसले हामीलाई चलाउनु भयो, जसले हामीलाई हिँडाउनु भयो, खेलाउनु भयो, उहाँ नै हो स्वयं। हामीले सबैले अब बाँचुन्जेल धरतीमा यो चाहिँ चिन्नुपर्छ। ल्याएको पनि केही होइन, लाने पनि केही होइन, तर परमात्मालाई चाहिँ हामीले एकदम अनुभव गर्नुतिर लागौँ है त। केही गरेर के पाउने हो र हामीले दुःख गर्नुपर्छ भनेर त भएन। दुःख दिनु भएको नि भगवान्ले, दुःख गर्नलाई हो। तर भगवान्को आराधना गर्नाले ज्ञान बढ्छ हामीमा। अरूको चित्त दुखाउनु हुँदैन, अरूलाई नराम्रो गर्नु हुँदैन भने ज्ञान आफसे आफ भगवान्ले दिनुहुन्छ हामीलाई होइन। त्यही भएको भएर म चाहिँ आज एकदम खुसी छु। यहाँ पनि आएर मैले माताको सेवा गर्न पाएँ। वरिपरि स्थानीय देवी देवता सबै सेवा गर्दै हिँडेको क्रममा यहाँ पनि आएँ। हजुरहरू पनि सबैलाई मेरो कोटी कोटी नमन छ है त।
धन्यवाद गुरुवर वासुदेव प्रसादज्यू। आज बनस्खण्डी मन्दिर पर्यटन विकास समितिको परिवारहरूको सक्रिय सहभागितामा हामीले आज दसैँको अष्टमी तिथिको दिन शुभ साइत पारेर हामीले जुन वीरभद्र महाकाली माताको पञ्चस्नान र आरतीमा हामीले आह्वान गर्यौँ र वीरभद्र महाकाली आमाबाट बनस्खण्डी मातालाई जगाउनु भयो, बिन्दबासिनी मातालाई जगाउनु भयो र हाम्रो प्राकृतिकबाट उत्पन्न भएको बाघ भैरव पनि जाग्नु भएको छ। आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूसँगको सहकार्य र सहयोग नै आज हेटौँडामा मात्र नभएर देशभरि नै बनस्खण्डीको नामबाट तपाईँहरूले पहिचान गराउनु भएको छ। त्यसको लागि सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म माता बनस्खण्डी र बिन्दबासिनी माताको तर्फबाट र संस्थाका मेरा कार्य समितिका सक्रिय साथीहरूको तर्फबाट तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। साथै हामीले आज एकदम हर्षोल्लासमयका साथ माताको आराधना पूजा सम्पन्न गर्नमा तपाईँहरूले जुन अहोरात्र खटेर यत्रो चाहिँ बेर पुग्नुभयो, त्यसको श्रेय धर्म तपाईँहरूले नै जाने हो। यो हामी त एउटा माध्यम मात्रै हो। यसै गरेर हामीले सदैव यसै गरेर सेवा गर्न पाऊँ, गर्न जुटोस् र माता वीरभद्र महाबाट हामीलाई सदैव सहयोग र सत्कर्ममा मार्गदर्शक भएर हाम्रो अगाडि आउनुहुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। हाम्रो आगामी पूर्व विजयादशमी पनि आउनेछ। अब त्यो बेलामा पनि हामीलाई वीरभद्र महाकाली आमाले हामीलाई सम्झनुहुनेछ र आरती एक दिनको आरतीलाई उहाँले समय दिनुहुनेछ, हामीले उहाँलाई सहयोग गर्नेछौँ। र सम्भवतः माता रानी बनस्खण्डी माताले एउटा यस्तो शक्ति, एउटा यस्तो चमत्कारको घोषणा पनि गर्नुभएको छ। मैले सुनाउने हिम्मत गरेको थिइनँ र अहिले मलाई एक्कासी मलाई आकाशवाणी भएको भनौँ कि के भनौँ, मलाई बिन्दबासिनी माताले मेरो पूर्ण कदको ढलौटको मूर्ति मलाई चाहियो भनेको यस्तो किसिमको घोषणा उहाँले गर्नुभएको छ। सम्भवतः दसैँको घटस्थापनाको दिन तपाईँहरूले पूर्ण कदको ढलौटको मूर्तिको दर्शन गरेर वीरभद्र महाकालीको हातबाट पूजा हामीले गराउने सङ्कल्प गरौँ। वीरभद्र माताका महाकाली मातासँग हामीले आशीर्वाद लियौँ कि घटस्थापनाको दिन हामीले पूर्ण कदको ढलौटको भगवानको प्राण प्रतिष्ठा हामीले गर्नेछौँ। पुरानो भगवानलाई पनि यथास्थानमा हामीले क्षमा याचना गरेर त्यहाँ हामीले राख्नेछौँ। र एउटा अझ अलिकति विश्वास त मलाई लागेको छैन, माता रानीको शक्ति के हो थाहा छैन मलाई। उहाँले मेरो आकृतिमा सुनको लेपन गर्नु, मेरो आकृतिलाई एकदम सजाउनु, तपाईँहरूलाई राम्रो हुनुहोस् भने भएर सुनको लेपन पनि गर्नको लागि आह्वान गर्नुभएको छ। त्यसमा पनि हामी कोसिस गरिरहेका छौँ। सम्भवतः दसैँको घटस्थापनाको दिन तपाईँहरूले दर्शन गर्न पाउनुहुनेछ। माता वीरभद्र महाकाली आमालाई म अहिले नै निमन्त्रणा गर्छु घटस्थापनाको दिन तपाईँको उपस्थितिमा मात्रै यो सम्भव छ। अरू म गुरुवरहरूलाई पनि सहयोग गर्नलाई अनुरोध गर्दछु। तपाईँलाई खास गरेर मैले आजै आह्वान गरेँ। हामीले जुन ठाउँमा हामीले बनाउनलाई दिने कुरा गरेका थियौँ, जुन ठाउँमा दात्री सहयोग हामीले प्राप्त हुने हामीले अपेक्षा गरेका थियौँ, त्यो पनि आइसकेको अवस्था हो है। मैले लुकाउन चाहिनँ, मेरो मनभित्र कुरा रहेन। मलाई अमेरिकाबाट पैसा आएको छ। मैले जनार्दन कणेल हाम्रो यसै 3 नम्बर वडाका दातालाई उहाँले जुराइदिएको छु। मैले माताले बोलाउनु भएको छ। उहाँले पूर्ण कदको ढलौटको मूर्ति राख्ने प्रतिबद्धता गरेर 2 लाख रुपियाँ अहिले हामीलाई पठाउनु भएको थियो। त्यो हामीले सिधै काठमाडौँमा पठाइसकेका छौँ। हामीलाई भदौ महिनाभित्रसम्ममा हामीलाई मूर्ति दिने प्रतिबद्धता उहाँले गर्नुभएको छ। अब अर्को चरणमा हामीले मुखाकृतिमा सुनको लेपन गर्ने कुराको लागि हामीले विचार गरेका छौँ। त्यसको लागि पनि भर्सक उहाँबाट नै सम्भवतः होला जस्तो मलाई लागेको छ। किनभने अमेरिकामा जो हुनुहुन्छ दुःख कष्ट त उहाँले गर्नुभएको नै छ, तर पनि उहाँले विदेशमा गएर दुःख गरे पनि स्वदेशलाई सम्झना गर्नुभएको छ। उहाँलाई जय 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 भनेर माता बनस्खण्डी तर्फबाट म धन्यवाद दिन चाहन्छु र वीरभद्र महाकाली मातालाई फेरि पुनः एकपल्ट घटस्थापनाको दिन मूर्ति प्राण प्रतिष्ठामा समय दिनुहोला भन्ने हार्दिक अनुरोध गर्दै।
कार्यक्रमलाई समापन भएको घोषणा गर्दै अब प्रसादी लिएर हामी बिदा हुनलाई म अनुमति दिन्छु। धन्यवाद। वीरभद्र महाकाली माता की, वीरभद्र महाकाली माता की, वीरभद्र महाकाली माता की, बनस्खण्डी आमा की, बनस्खण्डी आमा की, बनस्खण्डी आमा की, विन्ध्यवासिनी माता की, विन्ध्यवासिनी माता की, विन्ध्यवासिनी माता की। सम्पूर्ण भक्तजनहरूको 33 कोटी देवी देवताहरूको।
शिवा धात्री स्वाहा स्वधा नमोऽस्तु ते। ॐ जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोऽस्तु ते। ॐ जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री। दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोऽस्तु ते। ॐ जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोऽस्तु ते। ॐ जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोऽस्तु ते।